अब दुनियाँ देवाना भयो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ नि मैले यो यस्तै हो चाहिँ नि के अरे दुःख सुख खेप्दै खेप्दै आएर यहाँसम्म चाहिँ 12 सालको मान्छे यतिखेरसम्म चाहिँ खेप्दैछु।
हजुर। हजुर हजुर
घोडा टेकेरै नि चाहिँ नि यसो चाकर साकार गर्दैछु यसो बङ्गुरहरूले।
हजुर। अनि अहिले ठ्याक्कै भन्नुपर्दा कतिवटा बङ्गुरको माउ चाहिँ कतिवटा छ त सबै गरेर?
अहिले मेरो गर्दाखेरि यहाँ 10वटा, 10 11 12 13 14वटा, 15 16वटा, झन्डै 21 22वटा माउ मात्रै।
22वटा माउ मात्रै छ, माउ मात्रै। अनि अहिले यो पाठापाठीको बिक्री अहिले राम्रो छ होइन?
राम्रो छ, अहिले चाहिँ राम्रो छ।
ए, अनि यो 2 वर्ष अगाडि चाहिँ किन त्यो बिक्री नभएको के रहेछ, तपाईँलाई केही थाहा छ?
बिक्री नभएको 2 वर्ष अगाडि चाहिँ त्यो बन्दले गर्दाखेरि के भयो कसो के भयो, कोरोना भाइरस पनि आयो, त्योभन्दा बन्द भएर 200 300 500 1500सम्ममा मैले पाठा बेच्नु पर्यो।
कोरोना होइन? हो, हजुर हजुर।
हिलेमा दुईवटा चाहिँ फ्याँक्दैछु गाडीमा, यो फ्याँकिदिएको छ दुनियाँ छ, मैले त्यो चिनेको मान्छेलाई अब फ्याँकिदिनेको बिक्री पनि भएन।
अँ, फ्याँकिदिनै भयो होइन नबिकेर? हजुर
अनि 9वटा पाठा लगेर गएको थियौँ, दुई बाउ छोरा चाहिँ के अरे त्यो पाठाले नभएर खर्च नपुगेर गोजीको पैसा पनि खायौँ, त्यस्तो भयो।
हजुर हजुर।
अहिले चाहिँ राम्रो छ।
ए, अहिले चाहिँ कसरी छ अब?
अहिले त 9000सम्म चाहिँ मेरो घरबाट पाठा पाठीलाई 7000 6000 मात्रै दिल्ली नै जाँदैन।
9000सम्म घरबाट। हजुर हजुर। ए, भनेपछि अहिले चाहिँ ऊ छ होइन?
राम्रो पाठा चाहिँ राम्रै बनाउनु पऱ्यो, राम्रो
कस्तो राम्रो पाठा चाहिँ कस्तो हुन्छ, कस्तो खालको चाहिँ राम्रो, लामो भएको?
लामो लामो। अनि त्यहाँदेखि त्यस्तै हो कि त्यो लामो बढ्ने पाठाहरू अलिक उ नै हुन्छ,
हजुर।
अलिक लामो लामै हुन्छ।
ल म
यसको बढ्छ, यसको छोरबालु छोरबालो डबल डबल
ल म एकचोटि अब ल म तपाईँलाई यो माउले चाहिँ बच्चाहरूलाई दुध दिँदैछ, यताबाट छिर्न मिल्छ?
मिल्छ मिल्छ, टोक्दैन टोक्दैन टोक्दैन
टोक्दैन है? टोक्दैन होइन? म अब ल है साथी हो, म अलिकति यो ल हेर्नुहोस्,
टोक्दैन टोक्दैन टोक्दैन। माउहरू खिचेर लगाइदिनु न,
अब हेर्नुहोस्, ल हेर्नुहोस् यो माउ। अब यो माउ आज चाहिँ माउ भएको ठाउँमा चाहिँ होइन, यो सबै पाखरीबासे कालो बङ्गुर हो।
सबै पानी भएको छैन, पानी भएको
ल हेर्नुहोस् त यो बच्चाहरू यहाँ कतिवटा छ दाइ तपाईँको अहिले यो यसमा? 10-11वटा, 1 2 3 4 5 6 7 8 9 11वटा छ।
11वटा।
ल हेर्नुहोस्, यो एक बेतमा 11वटा चाहिँ पाउँछ। वर्षमा दुईचोटि चाहिँ यसरी चाहिँ एउटा माउले दुईपटक पाउँछ भनेपछि अब एभरेजमा 22-24वटा चाहिँ यसरी चाहिँ पाउँछ। ल हेर्नुहोस् होइन, तपाईँको ल माउले चाहिँ एकदम दुध खुवाइरहेको अवस्था छ होइन। ल हेर्नुहोस्, आज चाहिँ धनकुमार तामाङ है उता दुध खाऊ दुध खाऊ। ल ल हेर्नुहोस् है, हेर्नुहोस् है, अब यहाँ चाहिँ कस्तो गजबले दुध खाइरहेको छ। ल अब यो सबै कालो हेर्नुहोस्। अब यहाँ चाहिँ तपाईँको धेरै चाहिँ पाठा छ होइन, पाठाहरू छ, पाठीहरू पनि देखिन्छ चाहिँ दुध खाइरहेछ। अब यो चाहिँ तपाईँको 2 वर्ष पुगेको माउ भन्नुहुन्छ। अब यो आज चाहिँ यस्तो गजबको एउटा ठाउँ छ। यहाँ चाहिँ यो सबै बङ्गुरको माउ मात्र छ उहाँको। अब तपाईँले अघि नै भन्नुभयो, सुनिहाल्नुभयो यहाँ चाहिँ। ल हेर्नुहोस् होइन, ल हेर्नुहोस् होइन, अब ल हेर्नुहोस् है, उता उता जाऊ, उता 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 उता, ल हेर्नुहोस् है, उता उता, हो हो, यिनीहरू कस्तरी गजबले खेल्छन् होइन। ल दुध खान्छन्, खेल्छन्। अब हेर्नुहोस् ल, आहा, ल हेर्नुहोस्। अब यही अब यो बेच्ने बेला अलि भएको छैन है यिनीहरू।
अब एक महिना हुनु लाग्यो, अब 15 दिन पाल्नु,
यो कति एक महिनाको भयो? अब 15 दिनपछि यो 15 दिनपछि चाहिँ यो पाठापाठीहरू चाहिँ माउ पाठी चाहिँ कसरी बेच्नु भएको छ?
1.5 महिना पाठी 5000, 5500, 6000,
ल पाठीको दाम पनि 5, 5.5देखि 6 हजारसम्म पाठीको दाम छ भने पाठाको दाम चाहिँ 7,000देखि 8,000 9,000 होइन?
6000सम्म, 8000 9000सम्म। आज त मैले 8500
8,500 9,000सम्म, जति धेरै पाल्यो त्यो हिसाबको दाम चाहिँ यसको बढ्छ। र यो मैले तपाईँलाई भन्ने गरेको यो बढ्छ।
जति ठुलो भयो त्यति पाठा बढ्ने।
र यो लामो लामो भएको चाहिँ यिनीहरू चाहिँ एकदम यो यसमा मासु पोसाउँछ, लामो लामो भएको, लामो, अनि यो छान्दाखेरि चिल्लो लामो। यिनीहरू चाहिँ कम्तीमा 150देखि 180 किलोसम्म हुन्छ होइन दाजु? 150 किलोसम्म त हुन्छ।
150 चाहिँ त हुन्छ नि।
150 एकदम फुल टाइम पाल्दाखेरि 150 किलोसम्मको चाहिँ हुन्छ। यो अब माउ नै ठुलो छ होइन।
12-14 महिना पाल्नु पर्छ।
अनि यहाँ ऊ छ, यहाँ सबै माउहरू नै छ। यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यता पनि माउ छ। यो सबै माउ आज चाहिँ यो माउहरू भएको ठाउँमा चाहिँ म आएको छु। ल अब अझै यो पाठापाठीहरू हेर्नु होला, यहाँ कसरी दुध खाइरहेछ हेर्नुहोस्। आहा, ल हेर्नुहोस् है, त्यो अलिकति उल्टो भयो यो। आहा, अर्को पनि आयो। ल हेर्नुहोस् यहाँ। अब स्टप गरेर दुध खाना चाहिँ अब बन्द भनेर आमाले दुध दिन छोड्यो। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अर्को यहाँ माथि हेर्दैछ अर्को। ए अनि ल हेर्नुहोस्, आयो है आयो है साथीहरू, आयो आयो।
यहाँ हेर्नु, यता आउनु त सर, यता
अर्को पनि छ।
यता आउनु त।
अनि यता ल हेर्नुहोस्, यहाँ माउ छ, यहाँ हेर्नुहोस्। यो ए यो त ब्याउन लागेको त होइन नि?
होइन, ब्याउँछ अब सबै
ए यो सबै धेरै जसो ब्याउने बेला भएको, यो ब्याउने बेला भएको गर्छ।
सबै ब्याउने ब्याउने। यो बिर हेर्नु,
ए यो चाहिँ बिर हो।
यो बिर हेर्नुहोस्।
ल अब यो बिर अब हेर्नुहोस्, ल हेर्नुहोस् बिर कति ठुलो छ बिर।
यहाँ पहिला 200 किलो थियो, चाहिँ के अरे अस्ति दाम फुक्लिएर चाहिँ के अरे यो घट
आमामामा, ल हेर्दाखेरि कस्तो छ, वाह वाह। यो फेरि यस्तो बिउको लागि पालिएका कुनै पनि चाहिँ बिर होस् अथवा बोका होस् अथवा गोरु होस्, यिनीहरू चाहिँ अलिक अराजक खालका हुन्छन्।
200 किलो थियो।
यिनीहरू आक्रमण गर्ने स्वभावका पनि हुन्छन्। अनि त्यसो भएको हुनाले यसको यो बच्चाहरू अनि यस्तो चाहिँ यसको छेउमा लानु हुँदैन र यो बच्चाहरू चाहिँ यिनीहरूबाट एकदम जोगाउनु पर्ने हुन्छ।
यो खतरा हो।
यो बच्चाहरूले चाहिँ खास गरी ठ्याक्कै नजिकबाट देखाउनु हुँदैन, यिनीहरूले आक्रमण गर्ने सम्भावना हुन्छ। यो कति किलो जति अनुमान दाजु? हजुर,
यो त 180 किलो त अब सबैले अर्मले
180। यो चाहिँ ठ्याक्कै अहिले यो चाहिँ 180 किलोको छ।
घटिहाल्यो।
यो 180 किलोको छ।
यो बलियो भयो भने 200 भन्दा उँभो।
यो अलिक बलियो हुने बित्तिकै 200 किलोको हुन्छ होइन। अनि यस्तो छ यो तपाईँको। ल हेर्नुहोस्, यो लाइनै र खास गरी एकदमै कर्मशील हाम्रो यो धनबहादुर तामाङ दाजु चाहिँ असाध्यै कर्मशील। अब हेर्नुहोस् यहाँ माथि हुनुहुन्छ, उहाँको यता मौरीको चाहिँ घार मात्र कति छ ल हेर्नुहोस्। यो कति कर्मशील। यो चाहिँ कृषि पर्यटनको लागि पनि असाध्यै चाहिँ राम्रो यो ठाउँको रूपमा चाहिँ म तपाईँलाई लिएर आएको छु। यो हेर्नुहोस्, यो ब्याउन लागेको छ यसको। ल हेर्नुहोस् पेट, यो चाहिँ बच्चा, यो बच्चा पाउन लागेको छ।
त्यो बारीको सबै ब्याउन आँटेको
यो पनि बच्चा पाउनेवाला रहेछ होइन, यो पनि बच्चा पाउने।
यताउता छ
अब उता चाहिँ हेर्नुहोस्, उता चाहिँ यो ऊ छ यहाँ चाहिँ यहाँ
यहाँभित्र हेर्नु, यहाँ झन् खतरा छ। यसको पाठा, ऊ यसको पाठा यता आउनु, यतापट्टि हेर्नु।
यहाँ ए पाठा। अब हेर्नुहोस् यो यता पनि अब यहाँ माउकै लागि चाहिँ उहाँ हुर्काउँदै गर्नुहुन्छ। यसरी हरेक उसमा चाहिँ माउ पाल्दाखेरि एउटा विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि जति पुरानो माउहरू अलिक बुढी र उमेर हुँदै जान्छन् नि, अर्को यसरी चाहिँ तपाईँको तयारी गर्नुपर्ने हुन्छ। यो चाहिँ अर्को त्यो बुढी माउहरू अब बुढी हुँदै जान्छ, उनीहरूलाई फेज आउट गर्दै अर्को र यो त्यसपछि यो सेकेन्ड जेनेरेसनको, यो थर्ड जेनेरेसनको यस्तो छ। म अब यहाँ अर्को पनि म तपाईँलाई देखाउनु गर्दैछु। अर्को पाठापाठीहरू पनि अब यहाँ चाहिँ म यहाँको पाठापाठी चाहिँ म तपाईँलाई देखाइसकेँ। ल हेर्नुहोस् कति पाठापाठीहरू छ, ल हेर्नुहोस् त। पाठापाठीहरू गजब छ यहाँ चाहिँ हेर्नुहोस् होइन। तर आमाले चाहिँ यहाँ दुध दिन छोडेको छ अहिले। र यो अब यो एक चरण चाहिँ आमाले सबैलाई दुध खुवाउँछ, त्यसपछि फेरि बन्द गर्छ। अब अर्को चाहिँ तपाईँको
ल यो छताबाट हेर्नु, यहाँ यो माउको पाठा यहाँ हेर्नु, यहाँ हेर्नुहोस् है।
अब ए ए
ल अहिले यसपालि उता बिट लागेको छ।
ए ल
पहिला बेत अब यो ब्याउँदाखेरि ब्याउँछ। हेर्नु ल कत्रो हो त्यो, कति भन्नु, यो 9-10 महिना भयो होला।
यो चाहिँ 10 महिना।
यसको पाठा यो माउ यहाँ छ।
ए यसको अब यो चाहिँ पहिलो, यो अब पहिलो बेत होला न, पहिलो बेत।
यो हेर्नु, यो ब्याउँछ अब पहिला बेत हो। ल हेर्नु ल,
ल यो चाहिँ यो बच्चा पाउने बेलाको पहिलो हुन्छ।
यस्तो पाठाहरू यस्तो यस्तो हुन्छ यो हाम्रो।
अनि यस्तो छ। ल तपाईँहरू
ल हेर्नु कति छ त्यो आफै जान्नु, त्यो त मैले कति हो के हो।
ल यहाँ यसकै चाहिँ छोरी हो, यो माउ हो र यसको छोरी हो।
हो त हो, त्यसको पाठा हो। हो यतापट्टि
र यो चाहिँ तपाईँको यो ठ्याक्कै 10 महिना भयो, 10 महिना यो बिर लागिसकेको छ।
हो त बिर लागेको।
र कहिलेतिर ब्याउँछ दाजु यो? अब माघ फागुन, माघ या फागुनमा चाहिँ यो बच्चा पाउँछ।
यो त माघ फागुनमा फागुनमा त लाग्दैन नि,
अब यो छ होइन। अनि माघको अन्तिमसम्ममा बच्चा पाउँछ।
माघको अन्तिमतिर भ्याउनु हो।
ल हेर्नुहोस् यो ठुलो, अझै यो पहिलो बेतको बच्चा पाइसकेपछि पनि अलिक बढ्छ होइन।
आमामामा यो त 7-8 बेडसम्म बढ्छ,
अनि यो अझै यो चाहिँ बढ्दै बच्चा पाउँदै बढ्दै पनि जाने हुन्छ।
7 बेडसम्म चाहिँ सुँगुर बढ्दो रहेछ खत्तै।
ल उहाँको अनुभव छ 7 बेतसम्म पनि सुँगुर चाहिँ बढिरहन्छ भन्ने भन्नुहुन्छ होइन। माउहरू छ। अब यहाँ हेर्नुहोस् यो पल्लो चाहिँ सुत्केरी हो, त्यो बच्चा भर्खर दुध खुवाएर निस्केको छ यो ठुलो माउ।
लाउनुहोस् मैले लाउँछु काटा हुन्छ।
अब यो छ। अनि अब यहाँ चाहिँ
सानो आयो
अब यो चाहिँ पहिलो बच्चा पाउने अनि यो छ।
तपाईँलाई मौरीले पनि चिनिन्छ।
म अब हेर्नुहोस् यहाँ बिर, यहाँ चाहिँ यहाँ हेर्नुहोस् यो ए खतरा सुँगुर माथि छ, यता छ। यो सबै माउहरू हेर्नुहोस् होइन। यो कुनै पनि त्यस्तो यहाँ चाहिँ सिमेन्टीका केही थोरै ऊ छ, खासै धेरै त्यसरी खोरमा लगानी गर्नुभएको छैन उहाँहरूले। यो सामान्य घरकै बाँसहरू प्रयोग गर्नुभएको छ, थोरै चाहिँ बालुवा सिमेन्टीहरू प्रयोग गरेर यो आफैले बनाउनु भएको होला होइन, खोर पनि आफैले बनाउनु छ। म अब हामी अर्को चाहिँ यो गजबको अर्को सुँगुर हेर्न चाहिँ हामी जाँदैछौँ। अब यहाँ बाटो पनि यसो छ, मौरी पनि ए माथि हो ए हुन्छ मेरो तल। अब अर्को छ हेर्नुहोस् होइन। हजुर नेपालमा केही छैन, केही हुँदैन भन्नुहुन्छ। ल हेर्नुहोस् नेपालमा किन हुँदैन, गर्नुपर्छ, कर्म गर्नुपर्छ, कर्म गरेपछि मात्रै हुन्छ। कर्म नगरिकन केही पनि हुँदैन। तपाईँहरू नेपालमा केही छैन भनेर फेरि बाहिर गएर चाहिँ हामी सबै काम गर्न तयार छौँ होइन।
यो हेर्नु, यो पनि होइन, यो हेर्नु त्यो पराको जोडी हो
अब यो यहाँ छ आमामा ल ल
यो मैले मेरो छोरीले दिएको कि।
ल आहा यो आयो होइन ल अब यो चाहिँ बेहुनाले छ, यो ठुलो छ, यो त 200 किलोभन्दा बढी होला।
है है उठे काली उठे उठे काली ल ल ल ल त्यो पराको
हुन्छ हुन्छ छोडिदिनु सर। ओ ल बच्चा पाउन लागेको छ यो अलिकति। अब यो कहिलेतिर यो
यो त अब यो त यो पुस, अब पुस 15तिर
पुसमा हो। ल बिहा अझ भोलि नै भइसकेको छ होइन।
बिहा पुस।
यो हेर्नुहोस् होइन माउ।
यो पराको माउ यो एकैचोटिकै हो।
ल आज म पाखरीबासे यो कालो बङ्गुरको माउको कारखानामै आएको छु र यहाँबाट चाहिँ तपाईँहरूले अब यो यस्ता बङ्गुरको पाठापाठी चाहिएमा हामीलाई कमेन्टमा चाहिँ अब लेख्नुहोला र हामी तपाईँलाई यो सम्बन्धित व्यक्तिसम्म हामी तपाईँलाई पुर्याइदिने र यहाँ मैले तपाईँलाई ब्याउन लागेको, आजभोलि ब्याउने बेला भएको, ब्याइसकेका, बच्चा हुर्काइसकेका लगायतका या सबै कुराहरू होइन।
10वटा 12वटा त 12वटा ल्याउँछ कि।
अब उहाँको चाहिँ 12वटा चाहिँ बङ्गुर चाहिँ ब्याउने भएको छ। त्यो कुराहरू चाहिँ अब तपाईँहरूले यहाँ कमेन्टमा उल्लेख गर्नुहोला। हामी तपाईँहरूलाई उहाँको घरसम्मै पुर्याइदिने त्यो बाचा चाहिँ म गर्दै यो युट्युब च्यानल यहाँलाई मन पर्यो भने यहाँले चाहिँ सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब र लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा यस्तै महत्त्वपूर्ण अरू अरू भिडियोहरू लिएर पनि तपाईँहरू समक्ष म उपस्थित हुने बाचाका साथ आजलाई म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।